प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारका तर्फबाट अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले शुक्रबार सदनको संयुक्त बैठकमा आगामी आर्थिक वर्ष 2083 र 84 का लागि 21 खर्ब 24 अर्ब 34 करोड रुपैयाँ बराबरको बजेट सार्वजनिक गरेका छन्। सबैले धेरैभन्दा धेरै आशा गरेको बजेट आखिर कस्तो छ त? यस्ता छन् बजेटका मुख्य बुँदाहरू। कर्मचारीको पारिश्रमिक 21%ले बढ्यो। राजनीतिक दललाई अनुदान दिने बारे वृहत बहस गरिने, आयकर छुट सीमा 10 लाख, चुरोट र मदिरामा 10% अन्तशुल्क वृद्धि, अब निजी क्षेत्रले पनि विद्युत व्यापार गर्न पाउने, नेपाल वायु सेवा निगमलाई कम्पनी मोडेलमा रूपान्तरण गरिने, डिजिटल भुक्तानी गर्दा मूल्य अभिवृद्धि करमा 10% छुट, ब्राजिल, डेनमार्क सहित 6वटा कूटनीतिक नियोग खारेज, बैंकमा निष्क्रिय रहेको कोषको रकम सरकारले चलाउने, हकवालाले दाबी गरे फिर्ता हुने, मासिक 50 युनिट भन्दा बढी विद्युत खपतमा भ्याट लाग्ने। बजेटले उपेक्षा गरेका क्षेत्रहरू। बालेन सरकारले ल्याएको बजेटले ठूला उद्योगी र कर्मचारीलाई धेरै खुसी बनाउन खोजेको जस्तो देखिन्छ भने गरिबलाई झन दुखी बनाएको छ। सुशासनको नारा दिएको बजेटमा कर्मचारीको तलबमा भारी वृद्धि तर भत्ता कटौती भने गरेको छैन। देशकै मुख्य समस्याका रूपमा रहेको रोजगारीको क्षेत्रमा बजेटले राम्रोसँग छुन सकेको छैन। सरकारले 16 वर्ष अघिको शैक्षिक कर बिउताउनाले अभिभावकसँग रकम असुली गरिने भएपछि अभिभावकहरू थप मारमा पर्ने देखिन्छ। बालेन सरकारले ल्याएको बजेटले सबैभन्दा धेरै कृषि क्षेत्रलाई उपेक्षा गरेको भन्दै किसानहरू निराश भएका छन्। कृषि क्षेत्रको कुल बजेटमा 10.5 अर्ब रुपैयाँ कटौती गरेपछि साना किसानहरू निराश भएका हुन्। बजेटबारे कसले के भने? पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सरकारले ल्याएको बजेट नीतिगत रूपमा नयाँ प्रवृत्ति मैती पुस्ता, निजी क्षेत्र, विदेशमा बस्ने नेपाली कर्मचारी आदिलाई बढी आकर्षित गर्ने खालको बजेट भएको बताए। यस्तै पूर्व अर्थमन्त्री समेत रहेका नेकपाका नेता वर्षमान पुनले सरकारले ल्याएको बजेट आकारमा ठूलो भए पनि फुलेको बजेटका रूपमा टिप्पणी गरे। बजेट स्थानीय चुनाव लक्षित भएको उनको आरोप छ। यस्तै बजेटबारे एमाले सरकार सामाजिक सुरक्षा कोषको क्षेत्रबाट पछि हट्न खोजेको भन्दै बजेट सोचे अनुसार नआएको टिप्पणी गरेको छ। काङ्ग्रेसले आकार ठूलो बनाउँदैमा सकारात्मक प्रतिफल नदिने बताएको छ। यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङले जागिर हुनेको त तलब बढ्यो, नहुनेको चाहिँ के बढ्यो भन्दै सरकारको आलोचना गरेका छन्। राप्रपाका सांसद ज्ञानेन्द्र साईले बजेट 50 खर्बको ल्याउन सकिन्छ तर ऋण कहाँबाट ल्याउने भन्दै बालेन सरकारले ल्याएको बजेटको आलोचना गरेका छन्। बजेटमा एआई हब बनाउने लगायतका नयाँ विषयहरू समेटिए पनि विपन्न वर्गका लागि भने समग्रमा बजेट अपेक्षा अनुसार नआएको देखिन्छ।